अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा महत्त्वपूर्ण व्यक्तित्व, हाम्रा एरिया अफिसर यस गुल्मीका GWT का इन्चार्ज आदरणीय व्यक्तित्व गमबहादुर थापाज्यू र विशिष्ट अतिथिकै आसन ग्रहणमा हुनुभएका गुल्मी जिल्ला यो समन्वयका सदस्य नरमाया थापाज्यू, हाम्रा यस वडाका वडा अध्यक्षज्यू, प्रोग्राम म्यानेजर हाम्रा जीवन गुरुङ सर, अनि त्यस्तै गरी पूर्व वडा अध्यक्ष रुखबहादुर राणा, राजनीतिक दलका सबै राजनीतिक दलका मित्रहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, हाम्रा आदरणीय अभिभावकहरू, विद्यालय व्यवस्थापन समितिका सबै साथीहरू, विद्यालयका प्रधानाध्यापक बलबहादुर राधीज्यू र विद्यार्थी भाइ बहिनीहरू, यो तन्तलापुर घाममा ध्यान दिएर या नदिएर सरहरूको भनाइलाई स्वीकार गर्दै मञ्चमा आफ्नो डेस्कमा बसिरहेका विद्यार्थी भाइ बहिनीहरू, म सबैभन्दा पहिला यो भाषणलाई लामो गराउन चाहँदैन। सरहरू आतुरमा हुनुहुन्छ। बर्सात भयो भने हाम्रो बाटोको हालत त्यस्तै छ, रसीले तानेर चाहिँ लतारिरहेको अनि फेसबुकमा विभिन्न कुराहरू लेखेको कुराहरू यहाँ आइसकेको छ। हाम्रो बाटोको हालत त्यस्तो छ र निकट भविष्यमै गएको अब यो 81मै, सम्भवतः 81-82मा चाहिँ यो धेरै इम्प्रुभ हुने, यो बाटोहरू धेरै सुधार हुने भन्ने कुराको आश्वासन पनि आजको प्रमुख अतिथिले दिइसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म नेल्सन मण्डेलाले एउटा कुरा भनेका छन्, त्यो कुरालाई मैले भन्न चाहन्छु। उनले भनेका छन् कि कुनै पनि देशलाई ध्वस्त पार्नको लागि, ड्यामेज पार्नको लागि लामो वा छोटो दूरीको छ्यापेस्त्रहरू चाहिँदैन। त्यो छ्यापेस्त्रहरू चाहिँदै चाहिँदैन। त्यो देशलाई ध्वस्त पार्नको लागि त्यो देशको शिक्षा नीतिलाई ध्वस्त पारिदिनुहोस्, देश आफै ध्वस्त हुन्छ, उनले त्यो भनेका छन्। त्यस कारणले गर्दा शिक्षा नीति कस्तो हुनुपर्ने, शिक्षामा लगानी गर्नुपर्ने वा नपर्ने, शिक्षा शैक्षिक मतलब भवन धरातलहरू कस्तो तयार पार्नुपर्ने भन्ने कुरा चाहिँ मुख्य रहने रहेछ त्यो देशको धरातल चाहिँ बलियो बन्नको लागि। त्यस कारणले गर्दा अहिले GWT बाट, नेपालबाट जुन प्रकारले हामीलाई सहयोग भएको छ, यो एकदम अतुलनीय छ, बिल्कुल अतुलनीय छ, असाधारण योगदान छ, उहाँहरूको अद्वितीय योगदान छ। यो योगदानप्रति यस विद्यालयको तर्फबाट म एकदम धन्यवाद दिन चाहन्छु, मरिमरि धन्यवाद दिन चाहन्छु। जबकि यत्रो चाहिँ अब करोडौँको भवन बनेको छ, यो भवन हामीलाई उहाँहरूले आज चाबी हस्तान्तरण गर्नुभएको छ। उहाँको ठुलो लगानी छ। लगानी मात्र होइन, यो भवन यस्तो प्रकारको भवन देशमा वर्षमा तिन चारवटा मात्रै आउँदो रहेछ। तिन चारवटा मध्ये पनि दुईवटा पूर्वतिर, दुईवटा पश्चिमतिर हुँदो रहेछ। त्यो पश्चिमतिर पनि हाम्रो ठुल्लुम्पेको धरमपुर नै रोजिनु पर्ने कारण के रह्यो, कसरी रोजियो होला भन्ने कुरा रहने हो मुख्य कुरा। त्यस कारणले गर्दा फ्याट्टै सिरियलमा हाम्रो लाइनमा फ्याट्टै त आएको होइन। त्यसको लागि हाम्रो धरमपुरलाई रोज्नको लागि हाम्रा गम साहबहरूको ठुलो भूमिका छ। उहाँले भनिसक्नुभयो नि, योभन्दा अगाडि पनि उहाँहरू धेरैचोटि आउनु भएको छ, प्र्याक्टिस गर्नुभएको छ, र यो ठाउँलाई रोज्नु भएको छ। जनजातिको बस्ती छ, दलितको बस्ती छ, सबै कुराले भूगोलहरू हेर्दा यो भूगोल अलिक पछाडि परेको जस्तो पनि छ। पछाडि परेका वर्गहरू यहाँ छन्, भूगोल पछाडि परेको छ, समुदाय पछाडि परेको छ। यी सबै कारणले गर्दा यो ठाउँमा हामीले लगानी गर्न सक्यौँ भने उपयुक्त हुन्छ भन्ने उहाँहरूको कन्सेप्ट हो, जुन कन्सेप्टले हामीलाई फाइदा पुर्याएको छ। त्यस कारणले गर्दा उहाँहरूले त्यो कन्सेप्ट तयार पार्ने, उहाँहरू आफैमा त्यो मेन्टल्ली तयार हुनु पर्यो र उहाँहरूले तयार भइसकेपछि हाम्रो भूगोल छनौट हुनु पर्यो, हाम्रो भूगोलमध्ये हाम्रो विद्यालय छनौट हुनु पर्यो। त्यस्तो प्रकारको उहाँहरूले एकदम अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ। जो लुम्पेकमै जन्मेको, लुम्पेकमै हुर्केको जस्तो भानबाट उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यस मानेमा उहाँहरूको यो सहयोग असाधारण छ भनेको मैले, उहाँको यो योगदान यो कुनै तुलना गर्न सकिने छैन, अतुलनीय छ, अद्वितीय योगदान छ यस मानेमा मैले भनेको। त्यस कारणले गर्दा उहाँहरू हाम्रो लागि सदा सदा धन्यवादको पात्र हुनुहुन्छ। आज मात्र होइन, पछि, अहिले मात्र होइन, पछि पछिसम्म पनि उहाँहरूलाई हामी सम्झन्छौँ। त्यस कारणले गर्दा उहाँलाई म धन्यवाद दिन चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, हामीलाई अलिकति कन्ट्रिब्युसनमा थोरै हामीले लगानी गर्नु पर्थ्यो, करिब 8% समथिङ चाहिँ हामीले लगानी गर्नु पर्थ्यो। ठुलो बजेटको 8% भनेको करिब पनि धेरै नै हो। 15-20 लाख चाहिँ लगानी गर्न ठुल्लुम्पेको लागि गाह्रो थियो, निकै अप्ठ्यारो थियो। हामीले त भन्यौँ त्यति बेला, हो तपाईँहरू ढुङ्गा जम्मा गर्नुहुन्छ, यस हामी सक्छौँ, हामीलाई भवन चाहिएको थियो। तपाईँहरू बाँस जम्मा गर्न सक्नुहुन्छ, यस हामी सक्छौँ, इजी तरिकाले भन्यौँ हामी। तर फिल्डमा होइन छ नि त, ढुङ्गा त ढुङ्गा, पहाडको पहाडै ल्याउनु पर्ने रहेछ नि त। हामीलाई त्यो त पछि थाहा भयो नि त। जङ्गलको काठको नाममा जङ्गलै ल्याउनु पर्ने रहेछ नि त, त्यो हामीलाई पछि थाहा भयो नि त। त्यसो भएको कुरा त्यो त 8% हो, म्याक्सिमम् 90, मतलब 92% त उहाँहरूले गरिसक्नु भएको छ। उहाँहरूले एकदम थोरै पर्सेन्ट हो, त्यो थोरै पर्सेन्ट पनि हामीलाई पहाड बनिदियो, हामीलाई जङ्गल बनिदियो। एउटा बाँस ल्याउन हामी कति गाह्रो हो, जनसमुदाय बिचमा कति टिटो पिरो भयो, त्यो हामीसँग छ नि त कहानी। एउटा डार बोक्दाखेरि, एउटा ढुङ्गा बोक्दाखेरि, एउटा बाँस काट्न जाँदाखेरिको हुलले उठाएको कुराहरू हामीसँग छ। तर त्यो भन्दा त्यो गाह्रो, त्यो कठिनाइ भइसकेपछि हामीले गाउँपालिकामा भनेका थियौँ, गाउँपालिका अध्यक्षज्यूसँग, हामीलाई गाह्रो भयो, तपाईँहरूले केही सहयोग गरिदिनु पर्यो, हामीलाई ठुलो ठुलो गाह्रो भयो, हुन्छ हामी सहयोग गर्छौँ उहाँले भन्नुभएको थियो। ए होइन कि, होइन कि, डर लाग्दो, डर लाग्दो, ए हुन्न कि, सहयोग हुन्न कि भन्ने खालको नि भयो। तर बिचमा अध्यक्षज्यूले हामीलाई चाहिँ त्यो जुन हाम्रो कन्सेप्ट, हाम्रो जुन मतलब हामीलाई जो कन्ट्रिब्युसनमा सहयोग गर्नुपर्ने थियो, त्यो टोटलै सहयोग गर्नु, त्यो गाउँपालिका र अनुदानबाट उहाँले विनियोजन गरिदिनु भयो। हामी एकदम खुसी छौँ, हामी त्यसमा दुःखी छैनौँ। उहाँले त्यो सहयोग गर्नुभएकोमा गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद छ। अलिकति उहाँले छक्क भनिसक्नु भएको छ, हामीले धेरै काम गर्न छ, एउटाले मात्र मागेर पनि हुँदैन, धेरै विद्यालयहरू छ, धेरै ठाउँ छ, उहाँले धेरै ठाउँलाई चित्त बुझाउनु छ, त्यही पनि ग्राउन्डको कोडहरू चाहिँ हामी हेरौँला भन्ने खालको कुरा भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु उहाँलाई। र त्यस्तै गरी पूर्व वडा अध्यक्षज्यू रुकबहादुर राणाज्यूको नेतृत्वमा उहाँको पालामा जुन प्रकारले प्रोसेस भएको थियो, त्यो प्रोसेसप्रति पूर्व वडा अध्यक्षज्यूलाई पनि मलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो 5 वर्षीय कार्यकाल हो। 5 वर्षीय कार्यकालमा उहाँको कार्यकाल बिचमा यसको प्रयत्न गर्दा गर्दै उहाँको कार्यकाल सिद्धियो। तैपनि यसलाई निरन्तरता फेरि के अरे वर्तमान अध्यक्षले त्यसलाई निरन्तरता दिनुभएको छ। त्यस कारणले गर्दा पूर्व वडा अध्यक्षज्यू र वर्तमान वडा अध्यक्षज्यूलाई पनि म यस भूमिकामा बढी खेल्नुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका, शिक्षक अभिभावक सङ्घका अनि विद्यालय व्यवस्थापन समितिका सबै सदस्यहरू कटिबद्ध लाग्नु भएको छ, तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी पूर्व मतलब जो वडाका, प्रत्येक वडाका संयोजकहरू जो झारातन्त्र लगाउनको लागि उहाँले गाली खानु भएको छ नि त, उहाँले गाली सबै खानु भएको छ, उहाँहरूलाई छ त्यो पीडा। त्यसो भएको हुनाले सबै टोलका वडा संयोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी संयोजकले भनेपछि खुरुखुरु मान्ने हाम्रा इमान्दार जनताहरू, ती जनताहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा गुरुवर्गहरू यसको लागि चाहिँ बढी खट्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो प्रधानाध्यापक बलबहादुर राधीज्यू हामी आयोजक भएको हुनाले आज हामीले उहाँलाई स्वागत मन्तव्य, हामी आफै आयोजक भएको हुनाले मञ्चमा पनि आसन ग्रहण चाहिँ गरिएन, अब त्यसमा सरी भन्न पर्ला। उहाँले पनि धेरै खट्नु भएको छ, लाग्नु भएको छ। उहाँको खटाइ प्रति पनि म एकदम चाहिँ नतमस्तकै छु। म एकदम उहाँप्रति धन्यवाद दिन चाहन्छु। र सबै सबै यो भवन बनाउनको लागि प्रयत्न गर्नुहुने, खट्नुहुने, लाग्नुहुने हाम्रा सबै अभिभावक वर्गहरू, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो धन्यवादको पात्रो मेरो यहाँ सिद्धियो। अब चुनौतीको कुरा म थोरै 2 मिनट चुनौतीको कुरा गर्न चाहन्छु। अब रह्यो हाम्रो आदरणीय व्यक्तित्व, विशिष्ट अतिथि, प्रमुख अतिथिको रोहबरमा जब उहाँले चाबी ह्यान्डओभर गर्नुभयो, त्यसपछि हाम्रो निधारमा छिपछिप पसिना छुट्यो। त्योभन्दा अगाडि ठिकै थियो, केही थिएन। जब उहाँले चाबी हस्तान्तरण गर्नुभएको छ, त्यसपछि ल भवन तपाईँहरूको हातमा छ, भवन यस्तै यस्तै तरिकाले राख्नुहोला भनेर जब भन्नुभएको छ, त्यसको चुनौती हाम्रो बिचमा छ। हामी जति खुसी छौँ, त्यो चुनौतीको पनि तयारी हुन जरुर छ। त्यसको लागि एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मात्र तयार भएर हुँदैन। त्यसको लागि हाम्रा सबै समितिहरू, अभिभावकहरू, विद्यार्थीहरू र सबै शिक्षक वर्गहरू जो दैनिक रूपमा यो विद्यालयमा कनेक्ट हुन्छन्, जोडिन्छन्, तिनीहरूले यो विद्यालयलाई कस्तो राख्ने, यो बलिरहेको भवन, बत्ती बिना बलिरहेको के अरे भवनलाई हामीले कसरी उज्यालो राखिराख्ने भन्ने कुरामा चाहिँ उहाँहरूकै अगाडि म भन्न चाहन्छु, म प्रतिबद्धता दिन चाहन्छु, हामी सकेसम्म प्रयत्न गर्छौँ कि यो भवन उज्यालो बलिरहोस्। हामी यसलाई चाहिँ केरमेट हुन, यसलाई नोक्सान हुन, ड्यामेज हुनेबाट चाहिँ हामी जोगाउनेछौँ। त्यो प्रतिबद्धता यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै मैले एउटा कुरा के भन्न चाहन्छु भने, अब यो बलिरहेको भवनबाट हाम्रा विद्यार्थीहरूको शिक्षा स्तर कस्तो हुने, अब भवनको लडाइँ छैन हामीसँग, धेरै ब्लकहरू बनिसकेका छन्, block A, block B, block C भनेर चाहिँ नामाकरण भएका छन्, धेरै रुमहरू तयार भएका छन्। अब यो विद्यालयबाट हाम्रा विद्यार्थीहरू कस्तो किसिमको विद्यार्थीहरू तयार हुने, हाम्रो रिजल्टहरू कस्तो प्रकारको हुने भन्ने खालको चुनौती छन्। तर सँगसँगै गएको सीईई परीक्षाले हामीलाई अलिकति नराम्रो नतिजा प्रति बनाएको छ। यो मात्र होइन, जिल्लाभरि नै, गाउँपालिकाभरि नै, अन्यान्यमा पनि यो च्यालेन्ज छ, हाम्रो मात्र होइन। तर यस्ता किसिमको गलत रिजल्ट आउनबाट हाम्रा शिक्षकहरू, हाम्रा अभिभावकहरू, हाम्रा विद्यार्थीहरू सबै तह र तब्काबाट लागेर यो रिजल्ट इम्प्रुभ गर्ने, यसलाई सुधार गर्ने खालको हुनुपर्छ। यो भवनबाट पढ्ने विद्यार्थीहरू सधैँ राम्रो चाहिँ पर्सेन्टमा पास हुने खालको तयार पार्नुपर्छ। त्यो शैक्षिक गुणस्तरलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने यहाँहरूलाई सुझाव दिँदै र त्यो बनाइनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।